पानी सर्प छ।
हावा।
हो त, सेतो खालको।
रायोको साग।
सेतो खालको छ। अन्डा पनि यत्रो छ।
के हो सेतो खालको? गफ नलाउनु।
सर्पको पानी सर्प हौ। नपत्याइकन गएर हेर्नु त, अनि थाहा हुन्छ।
कहाँ हौ?
उता हौ, टोइलेट उता दोकानदेखि पछाडि ट्याङ्की छ नि कालो, त्यसको भित्र सेतो सर्प छ, अन्डा छ त्यसको।
यो साग भुट्न आँटेको मैले चाहिँ यहाँ मसिनो काट्दैछु।
दुईटा छ। एउटा निकालिसक्यो।
तेल पनि तातिसकेको छ। यसको गफ सुन्दा सुन्दा त। यो चाहिँ पाँच फोरन। यसको गफैले झन्डै तेल बलेन। ल त भिडियो गर्देऊ त।
गर्दिनँ।
प्लिज समाइदेऊ न।
दुध उम्लियो।
सानो डाडु नै भेटेन हौ मैले, कता पुगेछ दुध चलाउनु गएको।
मिलो।
त्यहाँ छैन, छोडिदेऊ। अहिले म निकाल्छु।
हेलो, नमस्ते। आज चाहिँ म यहाँ दुध चलाउँदैछु।
पोखाउने भयो है अब दुध मान्छेहरूले।
अनि यहाँ चाहिँ यहाँ सुसी चुहिँदैछ।
चेक पाइँदैन बोला। आज पोखाइदिन्छ होला हौ दुध चलाएको चलाइ गरेर। नचलाउ न, आफै सानो आगो पारेको छ त, आफै उम्लिहाल्छ नि। आफै आगो ठुलो पार्नु हुँदैन नि, अहिले कति बेला उम्लिन्छ अनि। सानो आगो पार छोरा, आफै पाक्छ के, सानो आगोमा पाकेको राम्रो हुन्छ। ल बस छोडिदेऊ।
अनि यो हाम्रो प्लेट।
अहिले घाम लाग्दै थियो, अहिले पानी आउला जस्तै भयो त हौ। दुम्म पो भयो त। तल झार न यो। हिँड दोकानतिर। जाउँ ल। भयो।
चलो टेक्नोलोजी चलो।
यहाँ उडा न भनेको। यहाँ बसेर उडा त। पैसा म राखिदिन्छु है। मलाई उडाउनु देऊ न। तिमी आफै उडाउ न।
म हजुरलाई उडाउने भनेको होइन।
के उडाएको यो?
बाबा।
भोक लागेन तिमीलाई?
मम्मी, यो पक्रिनु त म।
ओइ, बाटोमा नजाऊ, यहाँ आऊ। कति धेरै पो रहेछ त यहाँ त।
हिजो एकपल्ट चलाएँ त।
दिनभरि यही उडाउँदै बस्नु। मुखले फुक। यो मासुमा चाहिँ मैले थोरै बेसार अनि पानी हालेर बोइल गर्दैछु। एकैछिन चाहिँ म बोइल गर्छु अनि मात्रै पकाउँछु। अनि यहाँ चाहिँ छ फर्सी, यो फर्सी पकाउन आँटेको छ। खोप नआउनु है। सिगान तप्लेको छ। मिक्सरमा पिसेको यो चाहिँ जिरा, धनियाँ, मरिच, गरम मसला छ। अनि यहाँ पाक्दैछ फर्सी, पाकिसकेछ मजाले। कसले टोक्छ हौ?
अब भयो गुलियो।
के को गुलियो भयो? फ्रिजमा राखिदिनु न। मलाई चाहिँ चाना चाना भन्दा यस्तरी गलेको चाहिँ मनपर्छ। मजाले पाकेको छ। गुदी सुदी सब हालिदिएको मैले चाहिँ, बोक्रा सोक्रा नतासिकन हालिदिएको। कलिलो थियो नि त फर्सी। मैले चाहिँ कुकरको सिटी नलाइकन छोपी छोपी पकाएको थिएँ। यसमा कराईमा भन्दा अलिक छिटोको मासु छ नि त, यस्तोमा चाहिँ मजाले पाक्छ। डढ्नु पनि थालेछ, पानी तताएर हाल्नु पर्यो। हल्का रस बनाउनु पर्यो, किनभने यसमा हड्डी धेरै छ। हड्डी भएको मासुमा चाहिँ रस मिठो हुन्छ नि त। यत्रो ठुलो ठुलो हड्डी छ यसमा चाहिँ, करङको हड्डी यहाँ पनि छ है, कता गएछ। अब यतापट्टि पानी तताउनु पर्यो।
यो हामी नयाँ बनाउँदैछौँ यो कति दिन नुहाउँदैन के हप्तामा नि।
मासुमा चाहिँ म भोटे धनियाँ हाल्छु।
10-12 दिन गएको थियो।
धनियाँ सकिनु पो थालेछ त हौ। ल जरै उक्ल्यो त एउटा त।
हामीलाई पनि देखाउनु न, हामी कम्पनी।
के देखाउनु तिमीलाई चाहिँ? तिमीलाई चाहिँ फेरि फुल्न थालेछ। दिउँसो चरक्कै घाम लाग्यो, फेरि पानी परेर रह्यो। आज चाहिँ मेरो ड्रागन फ्रुट फुल्न लागेछ। अस्ति फलेको चाहिँ यतिको हुँदैछ। अनि यो हाँगामा चाहिँ 11वटा फुलेको थियो, लास्टमा तिनवटा मात्रै अडिएको छ। मैले चाहिँ तिनटै छोडिदिएँ, टुट्टाइनँ। एउटा, दुईवटा, तिनवटा।
अनि एउटा, दुईटा, तिनटा।
त्यहाँ पनि छ।
यसपालि त धेर पो फल्ने हुने रहेछ।
ऐ नछु नछु नछु, भाँचिन्छ, छोडिदे। के गरेको? हिँड उता, काँडाले घोच्छ हौ त, यसको काँडा पो हुन्छ त बाबु।
अरूहरूको त भित्रमै कोपिला फलेको। ए उता भित्र ड्रागन फ्रुट। अनि हो यो हो ड्रागन फ्रुटको खाने।
काँडाले घोच्छ हौ, उताबाट आऊ, जाउँ। मच्छर टोक्छ पुरा, पानी परेर भर्खर रहेको छ।
यसले निचार के
जाउँ, मच्छर पुरा लाग्छ अब। 8-9 बजीतिर त निस्किहाल्छ यो।
हजुर
8-9 बजीतिर त यो फक्रिहाल्छ। यस्तो अहिले नै आँ परिसकेको छ मेरो ड्रागन।
होइन, हजुरको होइन मेरो।
नछुटाउनु, यहाँ छुटाउनु हुँदैन, यो पाकेकै छैन अझै, यसलाई कति दिन लाग्छ पाक्न।
अस्ति के योभन्दा कि उता टुप्पामा फलेको थियो नि।
जाउँ।
यसपालि त
यहाँ म्याङ्गो हेर्नु जाउँ न हाम्रो म्याङ्गो, म्याङ्गो फ्रुटी
मम्मी हो त आँप के फलेको थियो पहिला। अनि यो आँप पहिला पाकेको थियो।
फलेको थियो त, मजाले फलिरहेको छ यहाँ चाहिँ। जाउँ।
ए मम्मी, यो आँप पहिला पाकेको थियो।